नमस्कार सम्पूर्ण दर्शक महानुभावमा, यति बेला हामी सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 5 को यो एकदमै धार्मिक अनि पर्यटकीय स्थलको रूपमा परिचित गेगङकुण्ड अथवा यसले चाहिँ दोम्बोङ्पोखरी पनि भन्ने गरिन्छ। आज जुन यो जनै पूर्णिमाको अवसर पारेर यो ठाउँमा चाहिँ तीर्थयात्रीहरू त्यसै गरी विशेष गरी यहाँ चाहिँ महादेवको दर्शनको लागि आइपुग्ने गर्दछन् र धेरैजना दर्शन गर्नका लागि दर्शनार्थीहरू भक्तजनहरू आउनुभएको छ यहाँ। साथसाथै आज यहाँ एउटा बृहत सांस्कृतिक कार्यक्रम पनि गर्नुभएको छ। दुई तिनवटा सङ्घ संस्थाहरू मिलेर जन्मभूमि युवा क्लब नेपाल, त्यसै गरी अन्य यहाँ दोम्बोङ्पोखरी सुधार समिति, त्यसै गरी यहाँका स्थानीय अन्य सरकारवाला समितिहरू मिलेर यहाँ चाहिँ यसको धार्मिक अनि पर्यटकीय स्थलको रूपमा यसलाई देश विदेश त्यसै गरी सम्पूर्ण ठाउँमा चाहिँ प्रचार प्रसार गर्ने उद्देश्यका साथ एउटा कार्यक्रम पनि आयोजना गरेको छ।
यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू लगायत यस मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, लामा झाँक्री बन्धुज्यूहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू लगायत यस हाम्रो सभ्य र भव्य कार्यक्रमलाई सफल पार्नका निम्ति आफ्नो अमूल्य समयको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत। भनेको प्राविधिक कारणले र यसलाई चाहिँ महत्त्वको विषय नठानेर हामी आफै गाउँको स्थानीयहरू मात्र आएर पूजा गर्ने, मेला भर्ने गरेका थियौँ र हामीले यस वर्षदेखि यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा परिचित गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम प्रस्तुत गरेका छौँ। र आजका यस हाम्रा कार्यक्रमका विशेष अतिथि आदरणीय दाई मोहनबहादुर बस्नेतज्यू, उहाँ युवाहरूको ढुकढुकी हुनुहुन्छ, यो जिल्लाको ढुकढुकी हुनुहुन्छ। त्यसैले उहाँले पनि यस ठाउँको विकास प्रवर्धनका निम्ति अमूल्य योगदान दिनुहुनेछ र यसको भूमिकाका निम्ति उहाँले आफ्नो आवाज उठाउनुहुनेछ र आफूले सकेको बजेट यसमा पारेर चाहिँ यसको विकासको निम्ति महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने आशा र विश्वास गर्दै।
बेसीमा झर्दा ठेस लाग्ने, आजकल मलाई के भयो हजुर तरुनी देख्यो कि लब लाग्ने, आजकल मलाई के भयो हजुर तरुनी देख्यो कि लब लाग्ने। ताली बजेर सँगसँगै हुन्छ कि हुन्न? सजी है, सजी है, आशा।
यति बेला हामीसँग हुनुहुन्छ स्थानीय युवा समाजसेवी, त्यसै गरी नेपाल तरुण दल सिन्धुपाल्चोक जिल्लाका उपाध्यक्ष समेत हुनुहुन्छ। हामी उहाँलाई यति बेला स्वागत गर्न चाहन्छु। स्वागत छ, लसो फ्याफुल्ला, नमस्कार।
धन्यवाद, नमस्कार।
राजेन्द्र लामा हुनुहुन्छ उहाँ। आज यो जुन तपाईँहरूले चाहिँ यहाँ धार्मिक रूपमा पर्यटकीय रूपमा चाहिँ यो गेगङ कुण्डलाई चाहिँ तपाईँहरूले प्रचार गर्नको लागि चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसमा तपाईँ आफै पनि प्रत्यक्ष रूपमा लागिरहनु भएको छ। यसको भनौँ न यसको प्रचार प्रसारको लागि चाहिँ युवाहरूले खेल्नुपर्ने भूमिका चाहिँ के देख्नुहुन्छ?
अब युवाहरूले खेल्नुपर्ने भूमिका भनेको यो पहिलादेखि चाहिँ अब हाम्रो कस्तो थियो भने यही वरिपरिको 4-5 वटा गाउँले मात्रै यहाँ उपस्थित हुने गर्थ्यो। योचोटि अब धेरै टाढ टाढादेखि हामी सांस्कृतिक कार्यक्रमको लागि सबै कलाकारहरू, राष्ट्रिय स्तरको कलाकारहरू लगायत अब पूर्व सूचना तथा सञ्चार मन्त्री पनि यो ठाउँमा आउनुभएको छ। उहाँले भन्नुभएको छ अब यहाँ हामी युवाहरू लगायत यहाँको स्थानीय बुद्धिजीवी नेताहरू, नेता कार्यकर्ता सबैजना लागेर अर्कोचोटि यो ठाउँमा आइपुग्दाखेरि बिजुली बत्ती बल्ने, अहिले जस्तो जेनेरेटर हामीले बालेर चाहिँ कार्यक्रम गर्न नपर्ने र रोड आइपुग्ने, यहाँ चाहिँ अब धार्मिक स्थलमा सबैजना भक्तजनहरू बस्नको लागि चाहिँ टहरा निर्माण गर्ने सम्बन्धको चाहिँ कुरा गरिसक्नु भएको छ। यो अवश्य हुन्छ होला अर्कोचोटि आइपुग्दा।
तपाईँहरूको आफ्नो प्रयास चाहिँ के रहन्छ?
हाम्रो प्रयास अब योचोटि पनि हेर्नुहोस्, अब हिँड्दै आउने हो भने हामी लगभग अब धेरै 4-5 घन्टा हिँडेर आउनुपर्ने ठाउँमा अब म आफैले मेरो प्रत्यक्ष आफ्नै लगानीमा चाहिँ मैले दुईवटा डोजर, एउटा स्काभेटर, एउटा जेसिबी चाहिँ पठाएर हिजोसम्म हाम्रो त यो मुनि बराम्चीसम्म चाहिँ बाटो खोलेर यहाँसम्म आइपुगेको छ। अब त्यसमा अब स्थानीय तहबाट कतिको के हुन्छ, हाम्रो पर्सनल आफ्नै व्यक्तिगत खर्चबाट पनि अर्कोचोटिको लागि हामी चाहिँ अब यहीँसम्म गाडीमा आउने प्रयास चाहिँ हामी गर्नेछौँ।
त्यसको लागि तपाईँहरू प्रयास पनि हुनुहुन्छ र गर्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो ठाउँको बारेमा तपाईँले भन्नुपर्दा कसरी भन्न चाहनुहुन्छ?
यो ठाउँको बारेमा यो चाहिँ अब एउटा इतिहास बोकेको धार्मिक स्थल, यो खासै अब यसको विषयमा चाहिँ मलाई सबै कुरा राम्रोसँग थाहा भएन होइन।
हजुर,
अब म यहीँको भए पनि अब पहिल्यैदेखि अब हामी अलिक काठमाडौँतिर बस्ने यताउति भर्खरै यो ठाउँमा चाहिँ हाम्रो यस्तो छ भन्ने थाहा भइसकेपछि हामी प्रचार प्रसारदेखि लिएर अहिले हेरौँ अब यहाँ तपाईँको गृहदेखि चाहिँ एउटा अथोरिटी लिएर ड्रोन शुद्ध उडाएर हामी यसको डिपिआरको तयारीमा लाग्दैछौँ। अब अब आशा लिउँ सबैजनाले, यो राम्रै हुँदै जान्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यत्रो ठुलो प्रयास गर्नुभएको छ, यो प्रथम पटक पनि हो उहाँहरूको र यो प्रयास गर्नुहुने संयोजक हुनुहुन्छ, सबै श्रेय उहाँलाई जान्छ, किनभने उहाँको यो प्रयासले नै यो पक्कै पनि सफल भएको छ। उहाँ हुनुहुन्छ नवीन्द्र कुमार योन्जन हुनुहुन्छ उहाँ। हामी यति बेला उहाँसँग यही कार्यक्रमको विषयमा केही जानकारी लिन चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्ते।
यो कार्यक्रम गर्नुभएको छ पहिलोचोटि, कस्तो भइरहेछ तपाईँलाई, कस्तो लागिरहेछ अहिले?
हजुर, अब यो पहिलोचोटि भएको कारणले गर्दाखेरि हामीसँग जति उत्साह थियो त्यति नै चुनौतीहरू चाहिँ मिक्स भएर आएको स्थिति भएको हुनाले यो परिस्थिति, यो मौसमको पनि ले पनि त्यति साथ दिएन हामीलाई। 28 गतेदेखि नै हामी चाहिँ माथि पार लागेर हामीले सबै चिजबिजहरू सामानहरू यहाँ व्यवस्थापन गरिसकेर कार्यक्रमलाई अलिकति सहज बनाउने योजनातिर हामी जोरदार लागिरहँदाखेरि पनि थुप्रै चाहिँ के अरे एउटा मौसमले एउटा चुनौती, यो बाटोघाटोको चुनौती भएको कारणले गर्दाखेरि अलि पेचिलो पेचिलो तर चाहिँ अब स्वादिलो स्वादिलो जस्तो भएको छ।
जोस् यो तपाईँलाई थाहा थियो यो धेरै वर्षदेखि चाहिँ यो गर्न खोजेको, यो यहाँ चाहिँ एउटा मेला गर्ने अथवा यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा प्रचार गर्ने भन्ने धेरैले प्रयास गरेको हो, तर कसैले सक्नु भएको थिएन। तपाईँले किन आँट गर्नुभयो?
यो विगतमा धेरै वर्ष अगाडिदेखि अब म जबसम्म यहाँ महादेव थानमा, चेन थानमा आउन सक्ने, यहाँ मेला हेर्न सक्ने भएदेखि मलाई सम्झना रहेदेखि प्रत्येक वर्ष म आउन सक्नेदेखि अब गाउँमै नहुँदा बाहेक, धेरै टाढा हुँदाखेरि बाहेक म यहाँ आउने गर्थ्यो। र मलाई विगतदेखि नै एउटा यो सामाजिक राजनीतिक क्षेत्रमा काम गर्दै जाँदाखेरि विकास र समृद्धिको हामी कुराकानी गर्छौँ। हाम्रो गाउँमा भएको स्रोत साधन र प्राकृतिक स्रोत साधन र सम्पदाहरूको उचित संरक्षण र सम्वर्धन र प्रवर्धन गर्न सकेनन् भने हाम्रो चाहिँ समग्र विकास हुन सक्दैन र विकास र समृद्धि सम्भव छैन भन्ने कुरो ले निकै अगाडिदेखि चिमटेको थियो। र पोहोर साल पनि हामीले यही तरिकाले एउटा भव्य रूपमा कार्यक्रम सम्पन्न गर्ने भन्ने हिसाबले हामीले सबै खालको चाहिँ साथीहरूलाई जुटाएर लगभग लगभग मेरै संयोजकत्वमा भन्ने खालको साथीहरूको सहमति थियो र कार्यक्रम तय पनि भएको थियो। हामीले 100 न्युज पनि सम्प्रेषण गरिसकेको स्थिति थियो। तर लास्टमा अलि बिचमा आइसकेपछि साथीहरूले सबैजना ब्याक हुँदै ब्याक हुँदै जाने खालको स्थिति आयो। सम्भवतः मलाई लाग्छ साथीहरूले केही हदसम्म त यो खालको चुनौती, यो खालको समस्याहरू को पनि केही आकलन भयो होला, अलि चुनौतीपूर्ण हुन्छ भन्ने लागेर पनि साथीहरू ब्याक भएको हुनसक्छ। र केही पर्सेन्ट चाहिँ अलिकति पूर्वाग्रह, अलिकति चाहिँ आग्रह पूर्वाग्रहले पनि काम गर्यो। केही चाहिँ एउटा राजनीतिक हिसाब किताबले कसको नेतृत्वमा कसले भन्ने खालको चाहिँ कुराहरूले पनि केही हदसम्म काम गर्यो भन्ने लाग्यो। त्यस कारणले गर्दाखेरि मैले त्यतिखेर अब मेरो आधिकारिक फेसबुक मार्फत चाहिँ कार्यक्रम स्थगित भएको भन्ने जानकारी गराउन बाध्य भएँ र मलाई अत्यन्तै नमिठो लाग्यो त्यतिखेर।
अहिले यति बेला तपाईँको भनौँ न तपाईँहरू यो जुन एउटा धार्मिक रूपमा पर्यटकीय रूपमा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा गर्नुभएको छ, जुन कुराको चाहिँ तपाईँहरू प्रचार गर्दै हुनुहुन्छ। तपाईँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ होइन, यहाँ स्थानीय पनि हुनुहुन्छ। तपाईँले भनिहाल्नुभयो सानैदेखि म आउँथ्यो, यो ठाउँ हेर्थ्यो, यो ठाउँमा दर्शन गर्थ्यो भन्नुभयो। तपाईँले हाम्रो गोल्छी संसार हेरिरहनुभएका दर्शकको लागि यो ठाउँको महत्त्वको बारेमा अनि यो ठाउँ के कसरी चाहिँ प्रचार गर्न सकिन्छ, के हो यो ठाउँ, त्यसको बारेमा तपाईँले छोटकरीमा बताइदिनुहोस् न।
अब निश्चित रूपमा यो जुगल, हाम्रो जुगल गाउँपालिकाको यो प्राकृतिक स्रोत के अरे एउटा धार्मिक सांस्कृतिक सम्पदाहरूमध्ये जस्तो प्राकृतिक हिसाबले यता जुगल हिमालको चाहिँ तपाईँको काखैमा चाहिँ भएको एउटा गेगङकुण्ड हो यो। त्योभन्दा माथि भैरव कुण्ड छ, यता पाँच पोखरी भयो, कुण्डै कुण्ड र हिमालै हिमाल र एउटा चाहिँ प्राकृतिक स्रोत अत्यन्तै सौन्दर्यताले भरिपूर्ण र वैभवता बोकेको यो जुगल गाउँपालिका र यसको चाहिँ अब आर्थिक विकास र यहाँको चाहिँ जनताको जीवन, आर्थिक जीवन स्तर उकास्नका निम्ति यहाँ भएको स्रोत साधनहरूलाई, यहाँ भएको धार्मिक सांस्कृतिक सम्पदाहरूको जगेर्ना र प्रवर्धन गर्दै यहाँ चाहिँ बाहिरी आन्तरिक पर्यटकहरूको चाहिँ तपाईँको घुइँचो लाग्ने र त्यसलाई चाहिँ एउटा खालको लायकको बनाउने को लागि हामी लागि परेका छौँ। यो हाम्रो पहिलो प्रयत्न हो। र यद्यपि धेरै खालको चाहिँ अब धेरै हाम्रा धेरै दाजुभाइहरूले दिदीबहिनीहरूले दुःख पाउनु भएको छ यसमा। विशेष गरी म उहाँहरूलाई यो म एकजनाको प्रयत्नले होइन, तपाईँ हामी सबै मिडिया, तपाईँ गोल्चे सञ्चारको पनि यहाँ त्यत्तिकै भूमिका छ, अन्य सञ्चार केही मिडियाका साथीहरूको आउनुभएको साथीहरूको नै भूमिका होला, पत्र पत्रिकामा चाहिँ भूमिका खेल्नुहुने साथीहरूको नै भूमिका होला, कलाकारको त्यत्तिकै भूमिका छ, यहाँ सामाजिक एउटा युवा साथीहरूको युवा नेतृत्व टिमको पनि त्यत्तिकै चाहिँ भूमिका छ। त्यस कारणले गर्दाखेरि सबैको चाहिँ साथ सहयोगबाट यो अहिले भव्य रूपमा सम्पन्न भयो। जे हामीले जस्तो तपाईँहरूले हामीले सोचेको थियो होला, काम गर्दै जाँदा त्यति सहज त पक्कै पनि भएन। त्यसका चाहिँ तिता मिठा चाहिँ अनुभवहरू त सँगालेकै छ, अनुभवले नै हामीलाई खारेर जाने हो। र सबैले म के भन्न चाहन्छु भने जुगलवासी आम दिदीबहिनीहरू, आमा बुवाहरू सबैले यसलाई सबैले चाहिँ हाम्रो सम्पदा, हाम्रो चाहिँ संस्कृति, हाम्रो चाहिँ एउटा चाहिँ धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र बनाउने अभियानमा सबैको साथ सहयोगको अपेक्षा राख्दछु र सबैसँग म आइन्दा हरेक वर्ष हामी यो चिज अगाडि यो तरिकाले अगाडि बढ्न लगातार निरन्तरता दिनका लागि सबैको साथ सहयोगको अपेक्षासहित सबैलाई म फेरि अपिल गर्न चाहन्छु।
लगातार जानुहुन्छ। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्छ जुगल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ उहाँ सनत कुमार अधिकारी हुनुहुन्छ। यहाँ स्थानीय आफ्नै स्थानीय जनप्रतिनिधि समेत हुनुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्ते।
यो जुन गेगङकुण्ड दोम्बोङ पोखरीको आज जुन प्रथम यो एउटा ऐतिहासिक मेला भनौँ होइन, त्यसै गरी यो पर्यटन महोत्सव पनि गर्नुभएको छ, सांस्कृतिक कार्यक्रम पनि गर्नुभएको छ, यसको बारेमा चाहिँ तपाईँले छोटकरीमा बताइदिनुहोस् न।
यो ऐतिहासिक धरोहरको रूपमा अवस्थित जुगल गाउँपालिका वडा नम्बर 5 मा दोमङ पोखरी, गेगङकुण्ड र दोमङ पोखरी सँगसँगै छ र यो अहिलेसम्म लुकेर बसेको कुण्ड हो र यसलाई अहिले हामीले पहिलो वर्षको महोत्सवको रूपमा मनाएर यो चाहिँ पर्यटन प्रवर्धन र हाम्रो धर्म, रीतिरिवाज, संस्कार र धार्मिक सहिष्णुताको पहिचान दिने हिसाबले हामी यहाँ मिश्रित रूपमा यो सबैको साझा हो र यहाँ सबै धर्महरू हिन्दू, बौद्ध लगायत अरू धर्म मान्नेहरूले पनि यो परम्परा यो जुन जनै पूर्णे मेला यहाँ मनाएको छ र त्यसले गर्दा यो जुगल गाउँपालिका वडा नम्बर 5 को पर्यटनमा चाहिँ राम्रो विकास गर्ने उद्देश्यको साथ म लागिरहेको छु र अहिले यहाँ चाहिँ सडक पूर्वाधारहरूको सुरु भएको छ। म निर्वाचित भएको 2 वर्ष पुरा भयो र 3 वर्षमा छु। त्यस कारणले गर्दा मैले मेरो वडाबाट गाउँटोलबाट जोडिने यसमा को सडक सञ्जाललाई जोडेको छु र बाँकी कामहरू धेरै छन्। यो पूर्वाधारहरू तयार गर्न धेरै कठिनाइ पनि छ र चाहिँ यहाँ अब आगामी दिनमा यसलाई व्यवस्थित बनाउँदै पार्टी, प्रतीक्षालय, चाहिँ यहाँ चाहिँ विद्युतीकरण र खानेपानी लगायत अन्य कामहरू पनि गर्नुपर्ने छ। त्यसको लागि म लागिरहेको छु।
अब तपाईँले देख्नुभएको चाहिँ यो जस्तो यहाँको अब तत्काल चाहिने कुराहरू चाहिँ के के देख्नुहुन्छ यहाँको लागि, भौतिक संरचनाहरूमा अथवा यो पूर्वाधारहरू चाहिँ के के देख्नुहुन्छ? अब मिनिमम अलिकति कम्तीमा पनि के चाहिँ चाहिन्छ भन्ने लाग्छ तपाईँलाई?
यो अहिले हाम्रो पहिलो आवश्यकता चाहिँ अब यो जुन श्रद्धालु भक्तजनहरू आउँदाखेरि बस्ने एउटा पार्टीको व्यवस्थापन गर्नु चाहिँ पहिलो प्रायोरिटीमा राखेको छु र त्यसपछि हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा बत्ती चाहिँ अहिले आधुनिक युगमा चाहिँ बत्तीको कारण जेनेरेटर बोक्नुपर्ने र भूगोलले नै साथ नदिने ठाउँ छ। त्यसले गर्दा बत्ती, बाटो र यो प्रतीक्षालय र खानेपानी यी चार चिजलाई पहिलो प्राथमिकता राखेर त्यसपछि हामी चाहिँ मन्दिरहरूको पुनर्निर्माण गर्ने, पोखरीको चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने र यसलाई सिङ्गो पर्यटनमा चाहिँ चिनाउने चाहिँ लक्ष्य छ।
तपाईँको आफ्नै वडाभित्र रहेको छ यो जुन एकदम ऐतिहासिक अनि धार्मिक पर्यटकीय महत्त्वको विषय रहेको यो ठाउँ होइन, गेगङकुण्ड। अहिले चाहिँ तपाईँले यो बजेटहरू आइरहेको हुन्छ होइन, के कस्तो योजनाहरू तपाईँले छुट्याउनु भएको छ?
यो बजेटहरू छुट्टा छ। विगतको वर्षमा पनि बजेट छुट्टा थियो यो जो पर्यटन प्रवर्धनको लागि। त्यसको लागि हामीले पहिलो चाहिँ सडक पूर्वाधारमा खर्च गऱ्यौँ र चाहिँ दुईतिरवटा सडक सञ्जाल जोड्यौँ र अब आगामी वर्षमा चाहिँ मन्दिरको डिपिआर तयार गरेर यसलाई गुरु योजना बनाएर चाहिँ राम्रो बजेट ल्याएर यो चाहिँ पर्यटकीय योग्य र यो मन्दिर निर्माण लगायतको विषयमा छ र अब डिपिआर भएर आगामी वर्षमा निर्माण काम गर्छु।
गर्नुहुन्छ।